हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 6 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 अप्रिल महिनाको 19 तारिक बैशाख कृष्ण षष्ठी तिथि पर्दैछ। नेपाल सम्वत 1145 चौला गा षष्ठी, मूल नक्षत्र गरकर्ण, शिवयोग र धनुराशिमा चन्द्रमा। मूल नक्षत्रलाई शास्त्रले जन्मकालिक दोष अन्तर्गत मान्दछ। अशुभ जन्मकथनाध्याय नाम गरेको एक विशेष अध्याय छ बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा। त्यसमा विभिन्न दिनहरूलाई दोषयुक्त मान्छ, त्यसमध्येमा मूल नक्षत्रलाई जन्मकालिक दोष मान्छ। सँगसँगै त्यसको स्वस्ति शान्तिका लागि धर्म सिन्धुसार नाम गरेको पुस्तकमा विशेष तरिकाले यसरी तरिकाले यो तरिकाले स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताइएको छ। त्यो गराउनु भयो भने जीवनमा आइपर्ने ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। आज जन्मेका शिशुहरूका लागि गरकर्ण, शिवयोग र धनुराशिमा चन्द्रमा परेका छन्। आज जन्मेका शिशु संसारमा जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। आज जन्मने शिशु यस किसिमको चिना बन्छ। यो चिनामा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले अहिले पछिल्लो समयमा तीन किसिमको चिना बनाउने गरेका छौँ, जसमा अहिले देखाउँदै गरेका चिना यो सामान्य चिना हो। जन्मकालिक समयका आधारमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। यो चिनाभन्दा विशेष चिना लामो न लामो हुन्छ, जसमा तपाईँको कहिले कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, त्यसको के गुण हुन्छ, के दोष हुन्छ, सबै कुरा उल्लेख गरिएको हुन्छ र संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित हामीले दिने गरेका छौँ। र सँगसँगै आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडि ग्रहले के भन्छ, के गुण हुन्छ, के दोष हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित हामी लेखेर दिने गरेका छौँ। अहिले हामी 90-95 पेजमा पुगेका छौँ बृहत्तर चिना। अब केही समय पछाडि हामी 108 पेजभन्दा बढी एउटा पुस्तिका, तपाईँलाई चिनाको पुस्तिका दिने जमर्को गर्दैछौँ बृहत्तर चिनामा। त्यसमा सम्पूर्ण गुण, दोष, उपाय, पेसा, शुभ अशुभ, चक्रहरू, घात चक्रहरू, यिनका बारेमा हामी उल्लेख गरेर दिनेछौँ। यो हाम्रो चिना बनाउने प्रक्रिया जारी रहेको छ। अब हामी सुरुवात गर्छौँ आज शनिबारको दिन कुण्डली विश्लेषण अन्तर्गतमा शनि ग्रहको अवस्थितिका बारेमा कुराकानीमा जोडिन्छौँ। शनि ग्रह न्यायाधीश हो। शनि ग्रह भृत्य ग्रह, सेवक ग्रह, कर्मठ ग्रह, काम गर्ने जाँगर ग्रह हो। शनि ग्रह धातु, फलाम, सवारी साधन, IT, information टेक्नोलोजीको कारक ग्रह हो। यसो भएका कारणले गर्दा शनि ग्रह सकारात्मक रह्यो भने, बलवान रह्यो भने जीवनमा न्याय, प्रेम मात्रै कुराकानी गर्छन्, जाँगरवान मात्रै कुराकानी गर्छन्, अल्छीको कुरै गर्दै गर्दैनन्। IT, information technology, प्रविधि प्रयोग गर्नुपर्छ भन्ने मात्रै कुराकानी गर्छन्। तर शनि ग्रह कमजोर रह्यो तपाईँको कुण्डलीमा भने अवैधानिक काम गर्ने, अन्यायपूर्ण काम गर्ने, काम गर्न उद्यत गर्ने, त्यस्ता मान्छेलाई सघाउने अनि प्रविधिको कमभन्दा कम प्रयोग गर्ने, प्रविधिसँग डराउने अनि अल्छी गर्ने, अल्छी प्रेमी, भोलि गरौँला पर्सि गरौँला भनेर काम टार्ने प्रवृत्तिका हुन्छन्। अब विचार गर्नुहोस्, तपाईँको कुण्डलीमा तपाईँको आफ्नो सोच दिमागका आधारमा बलवान छ होला कि कमजोर छ होला। कमजोर छ भने त्यसलाई जगाउन सकिन्छ, मन्त्र पढ्न सकिन्छ, सेवा गर्न सकिन्छ, उत्प्रेरणा दिन सकिन्छ, शनिको मन्त्र पढ्न सकिन्छ। यो कुरा यस किसिमको कुराकानी रहेको छ। हामीले चिना हेर्ने तरिका यही हो। यही तरिकामा हामी हरेक ग्रहको गुण, दोष, उपाय, शास्त्र प्रमाण सहित कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। तपाईँले हामीसँगबाट वाट्सएपमा पालो लिन सक्नुहुन्छ।
चिना हेराउनका लागि, प्रत्यक्ष कुराकानी गर्नका लागि। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ।
वृष राशि,
वृष राशिका लागि समयमा होसियार बन्न नसक्दा काममा बाधा हुनेछ र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आज नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना पनि रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट आज एकदमै सावधान रहनुहोला। साथै भौतिक साधनको क्षतिले रुपैयाँ पैसाको हानि हुने देखिन्छ। यो कुरा विचार गर्नुहोला। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। स्वास्थ्य कमजोर रहेनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारी साधनमा सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सानातिना काममा घरेलु समस्यामा पर्न सकिने, अल्झनु पर्ने अवस्था हुन सक्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ होला।
तुला राशि,
तुला राशिका लागि भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। नयाँ काममा हात हाल्ने समय छ। सोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला। बाध्यताले अल्मल्याउन सक्छ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने प्रयत्न गर्दा गर्दै पनि सफलता हात लाग्ला। दम्पति बीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ, विचार पुर्याउनुहोला। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ।
मेहनत अनुसार फाइदा कमै होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आमदानी तथा आय आर्जनका स्रोत समेत बढ्ने समय छ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। बेतका समस्या बल्झिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला। नयाँ योजना कार्यान्वयन ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ। बैशाख महिनाको 6 गते शनिबारको लागि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने राम्रा समय अनि नराम्रा समयका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रो समय रहन्छ अभिजित मुहुर्त। हरेक शुभ काममा जित, सफलता भन्ने अर्थमा अभिजित मुहुर्त रहन्छन्। दिउँसोको 11:38 देखि मध्याह्न 12:29 सम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 4:11 देखि 4:49 सम्म। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ। राहु काल सावधानी अपनाउनु पर्ने समय चाहिँ बिहानको 8:50 देखि 10:27 सम्म रहन्छन्। यमघण्टक काल खराब समय चाहिँ दिउँसोको 1:40 देखि 3:17 सम्म रहन्छन्। गुलिक काल खराब समय बिहानको 5:37 देखि 7:14 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातिको बार बेला रहन्छन्, शुभ बेला अशुभ बेला रहन्छन्, शुभ साहित्यहरू रहन्छन्। यी कुरा विचार गर्न सक्नुहुन्छ। दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्, होराको पनि प्रकृति रहन्छ, कस्तो प्रकृतिको काम कुन समयमा गर्दा राम्रो हुन्छ हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ र सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन, यसरी पनि बताइन्छ। विशेष काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही हुनुहुन्छ त्यहाँ परिक्रमा गर्नु, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो हुनेछ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ विशेष कुरा। आज शनिबारको दिन शनि ग्रहले तपाईको चिनामा कुण्डलीमा विद्यास्थानसँग सन्दर्भ जोडेर बलवत्ता देखाइरहेको छ र मंगल ग्रह पनि सकारात्मक छ, भाग्यस्थानसँग कर्मस्थानसँग सकारात्मक अवस्था छ भने त्यस्तो व्यक्तिले चिकित्सा क्षेत्रको पढाइ यदि गर्नुहुन्छ भने त्यसभित्र पनि जस्तो शरीरभित्र रबर राखिएको छ अरे, रबरको पाइप राखिएको छ अरे, मुटुमा कसैले ब्याट्री राखेर पुरा भाइब्रेसन दिइरहेको छ अरे, कसैले प्लास्टिक सर्जरी गर्नुभएको छ अरे, अथवा कसैले स्टिल राखेको छ अरे हात खुट्टा भाँचिँदा भनेर यस किसिमको इक्विपमेन्टहरूको जडान गर्ने शरीरभित्रको त्यस किसिमको चिकित्सा क्षेत्रीय अध्ययन गर्न सक्नुहुन्छ, त्यस किसिमको डाक्टर बन्न सक्नुहुन्छ। यदि शनिले र मंगलले यसरी साथ दिएको छ भने तपाईले जीवनमा नाम दाम इनाम सबै थोक कमाउनुहुन्छ। र हामीले देखेका छौँ धेरै डाक्टर साथीहरूले पढ्नु भएको छ, राम्रो अध्ययन गर्नुभएको हो, राम्रो स्कुलमा राम्रो थियो, कलेजमा राम्रो थियो, त्यो भएर मैले डाक्टर पढेँ, तर खोइ के हो के हो, काम गर्न मन लाग्दैन, हस्पिटल जान मन लाग्दैन वा कामै पाइनँ, यस्ता किसिमका कुराहरू हामीले धेरै सुनेका छौँ। यस अर्थमा यो अप्ठ्यारो विषय हो।
गहन विषय हो, गहनलाई गम्भीर तरिकाले सोच्नुपर्छ। जीवनमा हतारमा निर्णय लिएर जीवनभरि पछुताउनुभन्दा यदि कुनै पनि विषय छान्ने क्रममा ज्योतिषीय दृष्टिकोणका आधारमा त्यो विषयमा स्थायी रूपमा, दीर्घकालीन रूपमा धैर्यताका साथमा काम गर्न सक्ने कि नसक्ने। पढ्ने भन्ने कुरा छुट्टै कुरा हो, त्यो अर्काले लेखेको किताब घोकेर एक्जाममा लेख्ने भन्ने कुरा छुट्टै कुरा हो, तर त्योसँग जोडिएर काम गर्न सक्ने कि नसक्ने, त्योसँग जोडिएर रमाउन सक्ने कि नसक्ने। जिन्दगी भनेको, जीवन भनेको खुसी हुनु पनि हो। पढ्नु, पढेर पास गर्नु, वाक्क दिक्क लागि लागि मरेर मरेर हस्पिटल जानु, मरेर मरेर कतिखेर बाहिर निस्कियो जस्तो लाग्ने भयो भने के पढेको अर्थ रहेर। यस अर्थमा यदि चिकित्सा क्षेत्रको विषय अध्ययन पढ्न चाहनुहुन्छ भने हस्पिटल जाँदा आउँदा खुसी खुसी होस्, बिरामी भेट्दा वा यस्ता किसिमका रोग व्याधका कुराहरू सुन्दा खुसी खुसी होस्, खोज्न मन लागोस्, अनुसन्धान गर्न मन लागोस्, अनि पो जिन्दगी सार्थक हुन्छ, अनि पो जिन्दगीमा आत्मसन्तुष्टि मिल्दछ त। यस अर्थमा हामीले यो साताभरि चिकित्सा क्षेत्रको अध्ययन, डाक्टर पढाइ गर्न चाहनुहुन्छ, पढ्दै हुनुहुन्छ भने यी कुराहरू विचार गरेर विशेषज्ञता हासिल गर्नुभयो भने सबै कुरा जीवनमा प्राप्त गर्न सक्नुहुन्छ भनेर गएको शुक्रबारदेखि आउने बिहिबारसम्म यो कुराकानी राख्दैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।